ल आज हाम्रो बन्दको दिनमा चाहिँ बजार सरसफाइ कार्यक्रम the Manaslu युवा क्लबद्वारा चाहिँ आयोजित कार्यक्रममा हाम्रो क्लबको भाइहरू अनि बजारको स्थानीयहरू मिलेर चाहिँ पर्सि कार्यक्रमको लागि सरसफाइ कार्यक्रम चल्दैछ है हाम्रो यहाँ। आज बन्दको दिन थियो।
अनि पार्किङको लागि त यहाँ गराउने त्यो दिनमा
हजुर यहाँ यसो गरेर मिल्दैन क्या यहाँ त, उता उता मिल्दैन नि, स्कुल बन्द भयो त हो।
बन्द हुन्छ नि।
यहाँ सरसफाइ कार्यक्रम बजारको स्थानीय क्लबका साथीहरू ए सफा गर्नु पर्यो यहाँ।
आइसकेपछि दायित्व पुरै गर्नुपर्छ है, भन्नै नपरोस्। ट्याक ट्याक गरेर टिपिहाल्ने देखेको कुरो।
8 बजीसम्म सुतिरहने एक भयो। यो चाहिँ के गर्ने, यो मैले यही भने कि यही हो। यस्तो फोहोर छ यहाँ।
ल्याएर राख्ने जलाउनु पऱ्यो नि त।
हाम्रो गेट यहाँ बसिरहेको है। यो गेट आज फिनिसिङ हुँदैछ है साथीहरू, खतरा तरिकाले। केटाहरूले यहाँ पुरा गेट बनाउँदैछ है। हाम्रो प्रशासनको सरहरू पनि आउनु भएको छ। हाम्रो भलिबल, खुल्ला भलिबल हुने ग्राउन्ड चाहिँ यहीँ हो सर। यहाँ फोहोर थियो, सब केटाहरूले सफा गरिदिइसक्यो। अब हामी यहाँबाट यता जान्छौँ तल, यहाँबाट तल, त्यहाँबाट तल गएर यसरी उक्लियौँ है एकतालि। त्यो तल खोजमा कस्तो छ भन्ने कुरो हो क्या। पोहोर हामीले सफा गरेका थियौँ, यसपालि पनि जाम भएको कि भनेर तपाईँहरू त्यता जान्न।
यो हाम्रो जम्पु टिम नभइकन कसैले सफा गर्नेवालै छैन।
अँ छैन त्यहाँ त।
यो जम्पु टिम हो कि यो जम्पु टिमले जस्तो पनि काम गर्छ
जस्तो काम नि गरिदिन्छ हाम्रो केटाहरू यहाँ, युवा केटाहरू छ क्या यहाँ मनास्लु युवा क्लबमा
अनि नामै जम्पु टिम
जम्बो टिम। हामी यो एकतालि यो खोल्सामा हेरेर अनि ठिक छ नि केटा हो।
एकदम।
पोहोर त यहाँ त लास्टै बिजोग थियो नि, यहाँ थियो नि। हामीले कम सफा गरे यहाँ, कम सफा गरेको हामीले पोहोर यहाँ गनाएर बाबु बसी खप्नु थिएन नि। यसपालि त राम्रो भयो सर। अहिले अब मान्छे छिर्ने भए हुन्छ। भच्चे बजारको सब पानी आउने ठाउँ यही है, यस्तो भएर आउँछ यहाँ। पोलै भान्तेला चाहिँ खान्छ फेरि।
एकचोटि हानिदियो भने सबै मर्छ क्या, हामीले मात्रै बुझ्छ।
धुलो।
उयो तल एकदम।
आजको फोहोरको हाम्रो कार्यक्रमको स्टेज चाहिँ हुन्छ है, यहाँ हुन्छ। यस्तो गरेर हेर्ने ठाउँ स्टेज तन्ने थियो, पोहोर त्यहाँबाट धेरै हेरेको थियो मान्छेले, प्याक थियो होइन। आज चाहिँ हामी यहाँ सरसफाइ गरेर केटाहरूले घोचा सोचा ल्याइसकेको छ सबतिर।
यो चाहिँ गोरु लान्छ होइन, यो यही भर्याङलाई यहाँ लिएर चढ्न सकिहाल्छ नि।
ल हाम्रो कार्यक्रम स्टेजनिर चाहिँ यहाँ यताको फोहोर धरी भर्याङ लाई लाई केटाहरूले पुरै सफा गरेर।
जा त ऊ त्यहाँबाट छ बाटो।
यसले गर्दा अलिक नराम्रो थियो, फुल छ है, यसले कार्यक्रम स्टेज अलिक नराम्रो देखिन्छ भनेर हामीले यहाँको चाहिँ क्लियर। ल केटाहरूले पुरै बस राखेर चाहिँ हाम्रो स्वागत गेट रेडी भइसक्यो। उता स्टेज रेडी हुन्छ, जताततै काम सुरु भइरह हाम्रो आज शनिबार। केटाहरू स्टेज भन्दैछ है यहाँ खतरा खाले, तर त्यो ठुलो टडक नै छिर्छ होला है, छिर्छ।
दाइ मजा नि अनि माथि थपे त हामीले पछि
त्यही थप्दै थप्यो, म आइस थप्यो हो। ल ठिक छ, आइडिया लाएर केटाहरूले खतरा बनाएछ गेट। अब त्यहाँ स्टेज पनि बन्दैछ हाम्रो, अनि त्यहाँ भलिबल ग्राउन्डको लागि पनि बन्दैछ।
भयो भयो, ल ट्याक्कै माथि हानिदिइहाल। माथि ठोक्ने नि।
यसरी बराबरी ठोक दुई साइडमा।
बराबर म आउनु पर्यो र।
यता यस्तो छ, दुईटा बस राखेर चाहिँ स्वागत गेट बन्दैछ। ए यतापट्टि सर। ल हाम्रो यहाँ पर्सि कार्यक्रमको लागि चाहिँ अबि धन्दै लड्यो यार। बिहानमा सरसफाइ कार्यक्रम भएर उता गेट बन्दैछ, यता स्टेजको लागि यहाँ रेडी। यहाँ ट्याक्क उफ्रेर यहाँ भोरी मान्छे हुन्छ यार पुरै सर। केटाहरू जताततै डेन्जर तरिकाले खटिरहेको यार केटाहरूलाई, सब केटाहरू खटेर काम। अब यहाँ स्टेजहरू अब यसको अहिले बेस चाहिँ रेडी गरेर राख्ने, तर फिट चाहिँ भोलि गर्न पर्ला।
यो लाइन त्यहाँ जोडिदिन्छ के अरे, लाइन जोडेन क्या।
सुविधा हो नि त अहिले, सुविधाले गर्दा गल्ले हान्न परेन यहाँ।
उठुन्ने नि घटटै गर्दै यसरी अलि यता।
स्टेज बन्दैछ यहाँ। अब मौसम चाहिँ यस्तो भइरहेको क्या, चला तनाव हुन्छ यहाँ।
मामा काँटी अलिक ठुलो हालिदिन्छ। ट्रेन भाइ काँटी कसले हाल्छ?
स्टेजै रेडी हुन लागिसकेको छ केटाहरू, एकछिन घर गएर आएको त। टक्क यहाँ बसेर हेर्ने, ड्रेसिङ रुम यताबाट हेर्ने। ल स्टेज रेडी हुन ला। अब त्यहाँ चाहिँ नेपालको झन्डा सरेर यो दुई ठाउँ हालेपछि स्टेज झलल बोल्छ केटाहरूले। यहाँ चाहिँ हाम्रो भनौँ न भोलिन्टियर भित्र काम गर्ने भाइहरू अनि कलाकारहरू बस्ने ठाउँ खतरा भएर त्यहाँ दुईटामा यता त्यो टुप्पामा र यसमा नेपालको झन्डा भएपछि स्टेज अझै दामी देखिन्छ। सो आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। म चाहिँ अहिले भर्खर उठेर आएको, हिजो लास्टै ज्यान दुख्यो क्या, त्यही भएर अनि यता कार्यक्रमको स्वागत गेट कस्तो बनाएको भनेर हेर्न आएको। यस्तो बनाएको छ है केटाहरूले, दामी छ नि त साथीहरू। यो गेट यहीँ रहन्छ सर होइन, यहीँबाट रनिङ स्टार्ट हुन्छ, यहीँ इन्डिङ हुन्छ। अब उता स्टेजतिर जाऊँ, के गरेर केटाहरूले है त साथीहरू। स्टेज बन्दैछ हाम्रो यहाँ बल्लै, नेपालको झन्डा फरफराएर दुईतिर होइन। यता लाइट व्यवस्थापन गर्दैछ हाम्रो पिके भाइले। पिके भाइ के छ, सजिलो छ? ल ल ल बनिसकेको छ हाम्रो, देख्न सक्नुहुन्छ होइन साथीहरू। अब आजलाई चाहिँ अब यहाँ तोरण सोरण तानेर केटाहरूले यस्तो बनाइसकेको। ए दामी छैन त, रनक आउँछ नि त चर्को। माथि नेपालको झन्डा होइन, दुईटा नेपालको झन्डा। साउन्ड सिस्टमहरू फिट हुँदैछ। बेलुका मौसमले चाहिँ के गर्छ भन्ने कुरो हो के। भाइहरू पुरै खटिरहेको छ यहाँ सर। मौसमले के गर्दा त भन्छ, तनाव हुने हो नि त यार। 2 दिन जति पानी नपर्दैन थियो भगवान्, छोप्ने हो। भोलि त पार्किङ उता पनि थाहै थाहा भोलि आइन्छ होइन? ए हो, ल ठिक छ ल। यस कार्यक्रम यहाँ स्टेज यस्तो टाइपको भइरह सर र त्यहाँबाट चढेर चाहिँ अब यति फिट गरेपछि तोरण सोरण टाँगेर दामी बनाएको छ है केटाहरू। हाम्रो भाइहरू यहाँ दिनैभरि खटाए बिचरा यार। खाजा खाएन है भाइहरूले, खाजा भन्दै छैन
के लाइभ हो
ए साह्रो भन्दै फेरि एकदम हाम्रो अहिले मनासलु युवा क्लबको जल्दो बल्दो केटाहरू भने यिनीहरू हो क्या।
बच्चेको हामी चाहिँ एकदम
ए भाइहरू भएन भने हाम्रो कार्यक्रमै सफल हुँदैन, दिन रात भनेर खटिरह। यतिको चाहिँ दिनु पऱ्यो नि त होइन। ल ठिक छ ल केटाहरू यतिको पोहोर पनि खट्या हो होइन, भन्न पर्छ भन्दा नि केटाहरू खट्यो भने पोहोर हो कि होइन भाइ भन्न त, पोहोर कम खट्यो यार केटाहरू, रात दिन नभनिकन खतरा। आजलाई चाहिँ काम यति नै हुन्छ होला, अब भोलि कार्यक्रम स्टार्ट आउँछ। ल आजलाई चाहिँ अब भिडियो यति नै गरौँ होला साथीहरू। अस्ति हिजोदेखिको कार्यक्रम, हिजोदेखिको भिडियो अब आज इन्ड गर्दैछु। ल अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला होइन। अब भोलिको र पर्सिको भिडियो नै आउनेछ, त्यही हो साथीहरू होइन। अब कार्यक्रम कस्तो हुन्छ, मौसमले कस्तो साथ दिन्छ, म सब देखाउनेछु। ल भिडियो चाहिँ आजलाई यतै इन्ड गरौँ है त, बाई।